यस्तै हाँस्नुहुन्छ, खुलेर हाँस्नुहुन्छ, त्यसमा चाहिँ मजा आयो गर्नुहुन्छ होइन।
मजा आयो।
त्यो हेर्दाखेरि चाहिँ अरूलाई हाँसो लाग्छ, मलाई डर लाग्छ, त्यही भएर सुनकेसरी चल्छ कि जस्तो लाग्थ्यो। त्यो त्यति मात्र गर्दाखेरि मान्छे डराउँथ्यो कि।
ऋषिजीलाई बोलाएर चाहिँ उहाँको एकदमै उडाउनु भएको थियो एकजना कन्टेस्टेन्टले होइन।
हजुर हजुर
त्यो विषयलाई लिएर चाहिँ उहाँको श्रीमतीले चाहिँ एकदमै आपत्ति जनाउनु भयो कि, थाहा छ नि हजुरलाई, के भन्नुहुन्छ यसमा चाहिँ अब?
हजुर हजुर हजुर। म गएँ अनि मेरो बाउले त्यस्तो भन्यो, यसकीमा ठाँस्ने मेरो बाउले त्यस्तो भन्ने। कहाँ हुनुहुन्न ऋषि धमलाजी, उहाँ भनेको भगवान् जस्तै हुनुहुन्छ कि, तर भगवानै भन्न त नहुने, भगवान्को बेइज्जत भयो होइन।
हजुर
तर उहाँले पचाउनुहुन्छ नि, त्यो चाहिँ एकदम तारिफ योग्य छ। त्यो चाहिँ त्यो पाटो चाहिँ ऋषि धमलाको मनपर्छ।
हजुर
पत्रकारिता त त्यस्तै हो होइन। एउटा मुभी आयो, त्यो पनि जबरजस्ती एक्टिङ गर्न खोजे जस्तो चलेन, दर्शकले मन पराउनु भएन।
हजुर, चलेन चलेन चलेन।
त्यसमा त अब हाम्रो के त्यो जगजाहेरै छ नि, त्यो केही आपत्ति जनाउनु पर्ने कुरै छैन त्यसमा।
हजुर
ऋचा म्याम अब चाहिँ मान्छेहरू सपिङ सपिङ भनेर उ गर्छन् होइन, तर ऋचा म्यामबाट सिक्नुपर्ने हुन्छ क्या। उहाँले चाहिँ लभिङ मलाई आफ्नो बनाइदिनु भयो होइन। त्यो व्यङ्ग्य सबैमाथि हुन्छ, नेतामाथि हुन्छ, अरूमाथि हुँदा हाँस्ने उडाउने अनि आफूमाथि आउँदा नहुने, त्यो चाहिँ सुधार्नुपर्छ हामीले।
हजुर हजुर।
एलिजाजीको त्यति नै मुभी सेक्टरमा योगदान छ जति नारायण गोपालको क्रिकेटमा भनेको थियो कि। त्यो चाहिँ अब बुझ्ने नबुझ्नेले बुझेनन् होइन, त्यो भनेको चाहिँ योगदानै छैन भन्नु खोजेको हो।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते, म बाबा बिबेक, तपाईँहरूलाई रङ्ग खबर र सवास्ता इन्टरटेनमेन्टमा स्वागत छ। म आज बालकहरू, म आज तपाईँहरूलाई भन्छु, माया के हो, प्रेम के हो? प्रेम भनेको यही हो प्रेम भनेको। बुझ्यो बुझेन, बुझ्यो बुझेन हो। माया पनि कसैले बुझेन, माया यही हो। Thank you guys,
Thank you so much.
thank you.
हजुर बिबेकजी, के छ हालखबर, कस्तो चलिरहेछ?
हजुर एकदम ठिक छ, thank you. एकदम राम्रो चलिरहेछ। जोस् कमेडी च्याम्पियन पछि चाहिँ तिन चारजनाले चिन्न थाल्नु भएको छ।
तिन चारजना मात्रै,
हजुर हजुर, अब बिस्तारै बढ्दैछ नि त।
त्यसमा म पनि एकजना परेँ, हाम्रो बहिनी पनि एकजना पर्नुभयो,
हजुर हजुर, तपाईँ पनि एकजना पर्नुभयो, बहिनी एकजना, दुईजना भइहाल्यो, एकजना मेरो श्रीमती, एकजना मम्मीले चिन्नुहुन्छ, बुवाले अझसम्म चिन्न सक्नु भएको छैन मलाई, के गरेर हिँड्छ भनिरहनु भएको छ होइन।
त्यति।
तर पनि म प्रुभ गर्छु एक दिन।
हजुर, प्रुभ पक्कै पनि गर्नुहुन्छ तपाईँले, त्यही प्रुभ गर्नलाई फेरि आउनु भएको छ कमेडी च्याम्पियनमा, वाइल्ड कार्डमा कम्पिटिसन हुन्छ अब खतरा पाराले होइन, कतिको प्रिपेरेसन भइरहेछ?
हजुर हजुर हजुर, एकदम प्रिपेरेसन त एकदम छ होइन, पहिल्यैदेखि थियो। अब यति छिटो बाहिरिनु नपर्ने चाहिँ जस्तो लाग्थ्यो मलाई होइन, तर कम्पिटिसन एकदम ट्यालेन्टेड कमेडियनहरू हुनुहुन्छ सबैजना होइन, त्यो भएको हुनाले चाहिँ अब कम्पिटिसन चाहिँ छ, एकदम तयारी पनि तीव्र छ भनौँ।
हजुर हजुर। अब कस्तो खालको अब कसलाई हान्ने सोचमा आउनु भएको छ? भर्खर ऋचाजीको बिहा भएर भर्खर उहाँ आउँदै हुनुहुन्छ, सोमा फर्किनु भएको छ, टार्गेट त अब सबैको ऋचाजीलाई होला होइन?
हजुर हजुर हजुर, एकदम एकदम त्यहाँ सबजना सबको टार्गेट हुन्छ होइन, त्यो नै रमाइलो छ। मैले मेरो रोस्ट राउन्ड पनि सिद्धिसक्यो, मेरो लास्ट 2 हप्ता पहिला थियो क्यारे होइन, त्यहाँ मैले गरेँ त्यो सबैलाई
ए हजुर, के छ अलिकति जाओस् न, कस्तो खालको रोस्ट गर्नु?
त्यो रोस्टहरू मैले सबैलाई गराएको थिएँ होइन, त्यहाँको कमेडियनहरूलाई अनि ऋचा म्यामलाई पनि गरेको थिएँ मैले होइन।
हजुर,
उहाँको चाहिँ अब हाँसो नै खतरनाक भन्ने हिसाबमा गरेको थिएँ कि मैले, गर्नुहुन्छ नि त होइन, मजा आयो भन्ने एकदम चलिरहेको छ उहाँको होइन। मैले चाहिँ उहाँलाई यति मात्रै गरिदिएको भए सुनकेसरी चल्थ्यो भनेको थिएँ कि।
एकचोटि यो एकदम सिरियस भएर जाउँ न, हामी कमेडी च्याम्पियनको इन्टरभ्यू गरिरहेछौँ हामीले, अलिक सिरियस सिरियस भयो जस्तो भयो कि मलाई त्यस्तो फिल भयो होइन। ऋचाजीलाई चाहिँ एकदम ठोकौँ त एकचोटि।
ऋचा म्याम अब चाहिँ मान्छेहरू सपिङ सपिङ भनेर उ गर्छन् होइन, तर ऋचा म्यामबाट सिक्नुपर्ने हुन्छ क्या। उहाँले चाहिँ लभिङ मलाई आफ्नो बनाइदिनु भयो होइन, कङ्ग्रेचुलेसन्स म्याम। अब त्यही हो, धेरै धेरै चाहिँ नउडा, फेरि म जानुपर्छ फर्केर।
हाँसो कस्तो छ ऋचाजी?
यस्तै हाँस्नुहुन्छ, खुलेर हाँस्नुहुन्छ, त्यसमा चाहिँ मजा आयो गर्नुहुन्छ होइन।
मजा आयो।
त्यो हेर्दाखेरि चाहिँ अरूलाई हाँसो लाग्छ, मलाई डर लाग्छ, त्यही भएर सुनकेसरी चल्छ कि जस्तो लाग्थ्यो। त्यो त्यति मात्र गर्दाखेरि मान्छे डराउँथ्यो कि।
अब सुनकेसरी पार्ट 2 चाहिँ एकदमै चल्नेवाला छ, किनभने धेरै हाँसोको तारिफ पनि भइरहेछ होइन ऋचाजीको, एकदमै खतरा खतरा अब सिनहरू आउँछ जस्तो लागिरहेछ।
हजुर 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 हजुर
कमेडी च्याम्पियनमा पनि यति धेरै रोस्ट हानिसक्नु भएको छ तपाईँहरूले होइन, उहाँले त्यही के सोचिराख्नु भयो होला पक्कै पनि होइन।
हजुर हजुर हजुर, त्यहाँ यति यति रोस्ट हुन्छ नि होइन, सबलाई सबले पचाइसक्नुभयो जस्तो लाग्छ क्या, त्यहाँ नयाँ मान्छेहरूले पनि पचाइसक्नुभयो।
जस्तो अब चारजना जजेस हुनुहुन्छ होइन, छुट्टा छुट्टै हुनुहुन्छ, छुट्टा छुट्टै सेक्टरको हुनुहुन्छ, तर कमेडीमा आएर मिसिनु भएको छ।
हजुर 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 हजुर
कमेडी त सबैको कमेडी नै हो, तर ऋचाजीको चाहिँ अलिकति कमेडी ब्याकग्राउन्ड मुभीतिर पनि प्रायः देख्न पाइँदैन, तर पनि उहाँ चाहिँ अब एकदमै जली खालको हुनुहुन्छ नि त एक्ट्रेस, त्यही भएर कमेडीमा मिसिनु भयो होइन।
हजुर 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 हजुर
तपाईँको पर्सनल फेभरेट चाहिँ को थियो जति बेला तपाईँ पर्फर्म गरिराख्नु भएको थियो होइन, कसलाई चाहिँ मान्नुहुन्छ अलिक?
हजुर हजुर। उहाँ चाहिँ सबजना एक से एक हुनुहुन्छ होइन, सबजना आफ्नो आफ्नो फिल्डमा उत्तिकै राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ, तर मलाई सन्तोष पन्त चाहिँ मनपर्छ पर्सनली भन्नुपर्दा होइन।
मलाई लागिरहेको थियो तपाईँले सन्तोष सरको नाम लिनुहुन्छ भनेर।
उहाँले हजुर, उहाँ सितिमिति हाँस्नुहुन्न होइन, हाँस्नुभयो भने चाहिँ एकदम जेन्युन जोकमा हामीलाई थाहा हुन्छ क्या, ठ्याक्क यो छोयो उहाँलाई छोयो भनेपछि दामी भयो जोक भन्ने थाहा हुन्छ।
जस्तो फिजिकल राउन्डमा पनि, फिजिकल अडिसनमा पनि तपाईँले उडाउनु भएको थियो एकचोटि होइन सन्तोष सरलाई, त्यो के सम्झिनुहुन्छ अलिकति हाम्रो दर्शकहरूलाई त्यो बारे?
हजुर हजुर। एकदम मैले फिजिकल राउन्डमा चाहिँ उहाँको चाहिँ अहिले मेन टार्गेट हुने भनेको उहाँको ड्रिङ्किङ ह्याबिटको बारेमा हुन्छ होइन।
हजुर हजुर।
उहाँ सबले पिउँछ पिउँछ भन्छन्, अहिले चाहिँ हाँस्दैन हाँस्दैन भनेर नि उहाँको आइरहेको छ होइन, थग लाइफ जस्तो उहाँ मनमा नै हाँस्नुहुन्छ, यस्तो गरेर बस्नुहुन्छ भने जस्तो त्यो चाहिँ छ अहिले।
अनि चाहिँ सन्तोष सर चाहिँ तपाईँको पर्सनल फेभरेट हुनुहुन्छ है?
हजुर, सबैजना हुनुहुन्छ, तर सन्तोष सर चाहिँ विशेष लाग्छ।
तर अलिकति विशेष चाहिँ सन्तोष सरै हुनुहुन्छ होइन।
हजुर हजुर, उहाँ लेजेन्ड पनि हुनुहुन्छ, उहाँको एक्सपिरियन्स पनि हुन्छ।
लेजेन्ड हो नि त उहाँ त, पक्कै पनि सबैको फेभरेटै हुनुहुन्छ, प्रायः हाम्रो पनि फेभरेटै हुनुहुन्छ सन्तोष सर चाहिँ होइन।
हजुर हजुर
के छ अब कतिको चेन्जेसहरू आइरहेछ? तपाईँ अब पहिला कमेडी च्याम्पियनमा गएदेखि एलिमिनेट भइसक्नु भएको छ, फेरि आउनु भएको छ वाइल्ड कार्डको लागि, के हुन्छ थाहा छैन होइन।
हजुर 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 हजुर
चेन्जेस चाहिँ कति पाउनु भएको छ आफैले आफैमा? अघि चारजना तिन चारजनाले चिन्नु भएको छ त भन्नुभयो, तिन चारजनादेखि बाहेक पनि अरू पनि धेरै नै हुनुहुन्छ तपाईँलाई चिन्ने पक्कै पनि होइन।
हजुर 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 हजुर।
कतिको चेन्जेसहरू चाहिँ कतिको पाउनु भएको छ पहिलाको बिबेक र अहिलेको कमेडियन च्याम्पियन पछाडिको विवेक?
होइन, त्यो एउटा प्लेटफर्म चाहिँ यस्तो रहेछ, त्यहाँ गइसकेपछि एउटा मान्छेको हेर्ने नजरै अर्कै हुँदो रहेछ होइन।
हजुर
त्यो इज्जत पहिला पनि गरिरहेको मैले स्ट्यान्डअप कमेडी त मैले कमेडी सर्कल नेपक्याजमहरूमा गरिरहेको होइन।
हजुर।
त्यसपछि त्यहाँ गएपछि विशेष चाहिँ आफूलाई जिम्मेवार पनि महसुस भयो, त्यो कुन कस्तो खालको जोक रेस्पोन्सिबल भएर गर्ने जोक। पहिला हामी जे पनि बोल्थ्यौँ होइन स्टेजहरूमा, अब त्यहाँ गएपछि फ्यामिली अडियन्सको लागि कस्तो खालको जोक चाहिन्छ भने जस्तो त्यो चाहिँ एउटा रेस्पोन्सिबल फिल चाहिँ हुँदो रहेछ।
अब जस्तो अब स्ट्यान्डअप कमेडीतिर तपाईँले पहिला पर्फर्म गरिसक्नु भएको छ होइन, अहिले के कुरा आइरहेछ भने स्ट्यान्डअप कमेडी गर्ने जति पनि प्रतिभाहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एकदमै अब त्यो ननभेज खालको जोकहरू गरेर दर्शकहरूलाई तान्ने काम गरेको भनेर आरोपहरू आइरहेको हुन्छ नि त।
हजुर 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 हजुर
के लाग्छ यो अब ननभेज जोकै गर्नुपर्छ या अरू कुनै अब फ्यामिलीहरू पनि हेर्नुहुन्छ नि त कति, अब कमेडी च्याम्पियनमा त प्रायः त्यति अलिकति कमै भएको छ ननभेज जोकहरू चाहिँ, तर स्ट्यान्डअप कमेडीमा चाहिँ मोस्टली चाहिँ त्यस्तै खालको जोक्सहरू हुन्छ होइन।
हजुर हजुर हजुर
के त्यो ननभेजलाई हाल्नै जरुरी नै छ हुन्छ र?
हजुर। होइन, त्यो एउटा विकृति जस्तो पनि भएको छ होइन, एउटा चल्यो भन्दैमा सबले त्यस्तो बनाइदिने। हाम्रो लुट चल्दाखेरि पनि त्यस्तै भएको थियो, कस्तो बिन्दासहरू जस्तो एटिएम जस्तो फिल्महरू आएको थियो नि, त्यो एउटा चल्यो भन्दैमा सब चल्छ भन्नु छैन।
हजुर हजुर, हो हो,
यो कमेडीको चाहिँ डिफ्रेन्ट पार्टहरू हुन्छ कि, एउटा अल्टरनेटिभ कमेडी भन्ने हुन्छ होइन, एउटा डार्क कमेडी हुन्छ, त्यो चाहिँ त्यो सितिमिति हाँस्दैन, त्यो कमेडीमा चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ कि। अनि अर्को चाहिँ हुन्छ यो ब्लू कमेडी, धेरै प्रकारको हुन्छ, त्यसमा चाहिँ सेक्सिस्ट जोकहरू, त्यस्तो सेक्सुअल जोकहरू हुन्छ होइन, एडल्ट जोकहरू भनौँ न, त्यो पनि एउटा छुट्टै विधा छ होइन।
हजुर हजुर हजुर
नेपालमा चाहिँ त्यति भिजी नसकेको हुनाले सबले थाहा छैन कुन पार्ट गरिरहेको छु भन्ने, तर जबरजस्ती हँसाउनकै लागि नराम्रो भल्गर हुने चाहिँ त्यो विकृति छ।
हजुर हजुर, घुसाइदिने।
त्यो चाहिँ
तपाईँले आफैले आफूलाई चाहिँ कस्तो खालको कमेडियन मान्नुहुन्छ बिबेकजी?
म चाहिँ अहिले अल्टरनेटिभ कमेडीमा चाहिँ आफूलाई स्थापित गर्न खोज्दैछु। त्यो भनेको चाहिँ यो समाजकै केही सब्जेक्टहरू लिएर हँसाउने, सानो सानो सब्जेक्टहरू, जस्तो मैले भातको बारेमा पनि गरेको थिएँ होइन।
हजुर, बातो गर्नुभएको थियो। हजुर
हजुर, त्यो चाहिँ अब केही नयाँ रिस्कै लिएर गरे हो त्यो कन्टेन्ट होइन, टप 24मा।
हजुर
त्यसमा चाहिँ लाफ्टर त्यति नआए पनि तर तारिफ चाहिँ भएको थियो मेरो।
हजुर। जस्तो अब विभिन्न प्रकारको गर्न पनि सक्नुहुन्छ जोक्सहरू होइन, हामीलाई एउटा थोरै तपाईँलाई लागेको, तपाईँलाई गर्न मन लागेको खालको कुनै जोक्सहरू छ भने तपाईँको दर्शकहरूलाई जति पनि अहिले हेरिराख्नु भएको छ इन्टरभ्यू होइन, उहाँहरूको लागि चाहिँ एकदम फन्नीवाला केही सुनाइदिनुहोस् न।
हजुर हजुर। फनीवाला चाहिँ मैले भातको बारेमा लेखेको थिएँ एउटा, अहिले बिर्सेको नि होला होइन।
हजुर।
भातको बारेमा ऱ्याप थियो कि, थरी थरी सब्जी खान्छु, अचार खान्छु लप्सी, बिहान होस् या बेलुका भात खाँदै मस्ती, जताततै भातै भात छ, खाजा होस् या रक्सी, घर मेरो पोखरा होइन चन्द्रनिगा, हजुर बाउले धान लगाइरहेछन् 15 बिघा, अरे झापाको भात खान्छु, वीरगन्जको भात खान्छु, fried rice in Kathmandu, हामी भाते नै त हो नि ब्रो, हामी भाते नै त हो नि हौ।
यो ब्रो हामी भातै नै हो है।
यो चाहिँ नेपालीलाई टार्गेट गरेर बनाएको थिएँ होइन, त्यही कन्टेन्टमा थियो।
तपाईँ भात खाए जस्तै नै हुनुहुन्छ, एकदमै मोटै हुनुहुन्छ, हृष्टपुष्ट हुनुहुन्छ होइन।
हजुर हजुर एकदम। अँ
जस्तो बिबेकजी, अब रोस्ट त हान्नै पर्छ होइन, अब कमेडी च्याम्पियन छ, अलिअलि पचाउनु पनि सक्नुपर्छ र हेर्ने मान्छेलाई पनि एकदम मनोरञ्जन होस् भनेर कमेडी च्याम्पियन चाहिँ सुरु भयो होइन।
हजुर
तर भर्खरको लास्ट एपिसोडतिर चाहिँ अब हाम्रो ऋषिजी र एलिजाजी जानुभएको थियो, एकदमै एउटा कन्ट्रोभर्सी चल्यो कि त्यति बेला, हजुरलाई थाहा छ कि छैन?
हजुर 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 थाहा छ।
एकदमै थाहा छ होला पक्कै पनि होइन। अब ऋषिजीले पनि इन्टरभ्यूमा बोलाएर क्वेसनहरू गरेको र ठ्याक्कै कमेडी च्याम्पियनमा अब ऋषिजीलाई बोलाएर चाहिँ उहाँको एकदमै उडाउनु भएको थियो एकजना कन्टेस्टेन्टले होइन।
हजुर हजुर हजुर
त्यो विषयलाई लिएर चाहिँ उहाँको श्रीमतीले चाहिँ एकदमै आपत्ति जनाउनु भयो कि, थाहा छ नि हजुरलाई, के भन्नुहुन्छ यसमा चाहिँ?
हजुर हजुर हजुर
अब कि त पारिवारिक सोमै जानु पर्यो, कमेडीमा नगर होइन भन्नुहुन्छ, या त्यो ठिकै थियो उहाँ एल्जाजीको पनि कुरा ठिकै हो भनेर भन्नुहुन्छ?
हजुर हजुर हजुर। होइन, यो सजन श्रेष्ठले गरेको थिएँ, मेरो साथी हो ऊ चाहिँ होइन।
हजुर सजनजीले हजुर।
तर त्यस्तो कमेडी सोमा गइसकेपछि त्यो चाहिँ अब आफू रेडी हुनु पऱ्यो नि त, व्यङ्ग्य आउँछ नै भनेर। त्यो चाहिँ अब ऋषिजीलाई त थाहा भयो, तर उहाँको श्रीमतीले चाहिँ अलिक अफेन्ड हुनुभयो, त्यो अभियस पनि हो आफ्नो श्रीमानलाई। नबुझेको मान्छेहरूले चाहिँ, कमेडी नबुझेको मान्छेहरूले त्यो भन्छ नि। तर म चाहिँ त्यो केही गलत देख्दिनँ त्यसमा, त्यो व्यङ्ग्य मात्रै थियो एउटा,
भनेपछि एल्जाजीले चाहिँ कमेडी अलिक बुझ्नुहुन्न भएन सर जस्तो लाग्छ तपाईँलाई चाहिँ होइन?
बुझ्नु भएन त्यो चाहिँ। हजुर, त्यो व्यङ्ग्य सबैमाथि हुन्छ, नेतामाथि हुन्छ, अरूमाथि हुँदा हाँस्ने उडाउने, अनि आफूमाथि आउँदा नहुने, त्यो चाहिँ सुधार्नुपर्छ हामीले।
हजुर हजुर, त्यो चाहिँ अब
एउटा लिमिट चाहिँ हुन्छ, जे होस् त्यो रोस्टको पनि लिमिट हुन्छ होइन, तर त्यो रोस्टमा चाहिँ केही लिमिट क्रस गरे जस्तो लाग्दैन मलाई।
सो सुजनजीले गर्नुभएको थियो होइन, सजनजीले गर्नुभएको थियो।
सजन श्रेष्ठ
तपाईँलाई के उहाँले गर्नुभएको केही लाइनहरू याद छ?
उहाँले चाहिँ भन्नुभएको थियो, एलिजाजीलाई भन्नुभएको थियो, उहाँ त्यसैमा अफेन्ड हुनुभयो होला।
अलिकति हाम्रो दर्शकलाई अलिकति लाइन याद छ भने चाहिँ भनिदिनु न प्लिज।
एलिजाजीको त्यति नै मुभी सेक्टरमा योगदान छ जति नारायण गोपालको क्रिकेटमा भनेको थियो कि। त्यो चाहिँ अब बुझ्ने नबुझ्नेले बुझेनन् होइन, त्यो भनेको चाहिँ योगदानै छैन भन्नु खोजेको हो। जस्तो नारायण गोपाल भनेको हाम्रो स्वर सम्राट हुनुहुन्छ, उहाँको म्युजिक फिल्डमा चाहिँ उहाँ सम्राटै हो, तर क्रिकेटमा चाहिँ उहाँको योगदानै छैन क्या। त्यो त्यसरी ब्रेकडाउन गर्ने हो भने त्यो भन्न चाहिँ खोज्नुभयो उहाँले।
भनेपछि एलिजाजी
उहाँको योगदान छैन भनेको मतलब उहाँ पछि गर्न सक्नुहुन्न भने होइन, त्यो अहिलेसम्मको हेर्दाखेरि चाहिँ उहाँको एउटा मुभी आयो, त्यो पनि जबरजस्ती एक्टिङ गर्न खोजे जस्तो चलेन, दर्शकले मन पराउनु भएन।
हजुर हजुर, चलेन चलेन चलेन।
त्यसमा त अब हाम्रो के त्यो जगजाहेरै छ नि, त्यो केही आपत्ति जनाउनु पर्ने कुरै छैन त्यसमा।
हजुर हजुर हजुर। जस्तो अब त्यो कन्ट्रोभर्सी पछाडि चाहिँ अब रिचाजी रिमाजीहरूले चाहिँ क्ल्यारिफिकेसन पनि दिनु पऱ्यो होइन। म यदि कमेडी च्याम्पियनको प्रड्युसर भएको थियो भने म ऋषिजी र एल्जाजीलाई पक्कै पनि बोलाउने थिइनँ जस्तो के के कुरा आइरहेको थियो मिडियामा होइन।
हजुर
के साँच्चै अब उहाँहरूलाई नबोलाएको भए हुन्थ्यो या एल्जाजीको त्यो कुराले गर्दा चाहिँ उहाँहरूलाई चित्त दुखेर चाहिँ उहाँहरूले त्यस्तो भन्नुभएको जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
होइन, ऋषि धमला भनेको एउटा कन्ट्रोभर्सियल मान्छे भए पनि उहाँ चाहिँ मैले रेस्पेक्ट गर्छु उहाँलाई चाहिँ, जति क्रिटिसिजम उहाँले पचाउनुहुन्छ नि त्यो चाहिँ एकदम तारिफ योग्य छ। त्यो चाहिँ त्यो पाटो चाहिँ ऋषि धमलाको मनपर्छ।
हजुर
पत्रकारिता त त्यस्तै हो होइन, तर त्यो पाटो चाहिँ क्रिटिसिजम उहाँले सहने जुन क्षमता छ नि, उहाँले अरूलाई पनि गर्नुहुन्छ तर आफू पनि सहनुहुन्छ क्या।
हजुर, सहनुहुन्छ। खासमा त्यति बेला ऋषि दाईले केही पनि भन्नुभएको थिएन होइन।
हजुर हजुर
अब उहाँको श्रीमती एल्जाजीलाई अलिकति नराम्रो लागेको हुनसक्छ त्यति बेला, पक्कै पनि उहाँले पछि पछि बुझ्नु पनि हुन्छ अब कमेडीको बारे होइन।
हजुर हजुर ओ
त्यहाँपछिबाट फेरि जानु पनि हुनुहुन्छ, होप सो होइन दुवैजना।
हजुर हजुर। उहाँ ऋषिजी आएर शोभा पनि बढायो कमेडी च्याम्पियनको एकदम।
हजुर एकदमै धेरै है। त्यति बेला रिसाजीको हाँसो पनि खतरा थियो है त्यति बेला।
खतरा थियो।
ए के अरे ऋषि धमला मलाई नदेखाइदिनुहुन्छ, उहाँलाई देखो उहाँलाई देखो भनेर आइरहेको थियो।
फोकस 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 गर्नुभएको थियो नि उहाँको चाहिँ। भन्न खोजेको के भन्दा उहाँ जता पनि देखिनुहुन्छ कि पहिला पहिला अब नेताहरूको हरेक नेताको पछाडि चाहिँ ऋषि धमलाको फोटो हुन्थ्यो। अहिले युट्युबको जमाना आयो, त्यसमा नि हुनुहुन्छ जताततै होइन, रेडियोमा हुनुहुन्छ, कहाँ हुनुहुन्न ऋषि धमलाजी? उहाँ भनेको भगवान् जस्तै हुनुहुन्छ कि, तर भगवानै भन्न त नहुने, भगवान्को बेइज्जत भयो होइन।
हजुर
तर पनि पत्रकारिताको लागि चाहिँ उहाँ अब एउटा भगवान् नै त नभनौँ तर भगवानै हो।
जस्तै जस्तै।
हजुर जस्तै हो।
ओके, वाइल्ड कार्डको लागि आउनु भएको छ पोखराबाट होइन, के सोच्नु भएको छ?
हजुर हजुर
अब भोटिङ राउन्ड पनि सुरु होला, अब वाइल्ड कार्डमा अब कतिजना कन्टेस्टेन्ट भिड्नु पनि हुन्छ होइन, के लाग्छ योपालि चाहिँ म अब केही गरेरै जान्छु या फेरि योपालि पनि निराशा हुनुपर्ने हो कि के अब हुनसक्छ नि त?
हजुर हजुर हजुर। होइन, अहिलेसम्म निराश त भएको छैन म, जति पनि गरेँ होइन सबले चाहिँ मन पराइदिनु भयो क्या।
हजुर
यो कमेडीमा चाहिँ यस्तो हुँदो रहेछ, अब अरू रियालिटी सो भएको भए रोना धोना यताउता हुन्थ्यो होइन, यसमा चाहिँ प्लेटफर्म पाउनु नै ठुलो कुरो, अब त्यतिले नै चिन्नुहुन्छ मान्छेहरूले होइन, त्यो चाहिँ एकदम खुसी लाग्छ।
हजुर, सुरुमा तपाईँलाई भोट आएन?
भएन भोट, म भोटमा जानै पाइनँ, त्यो पोइन्टको आधारमा चाहिँ म हल्का पोइन्ट कम भएर चाहिँ बाहिरिनु पऱ्यो।
ए भोटमा जानु भएन तपाईँ टप 24 हजुर पोइन्टमा। हजुर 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 हजुर, बाहिरिनु पऱ्यो तर अब
तारिफ पनि भएको थियो, तर त्यसैलाई चाहिँ फेरि गर्न सक्छ यो मान्छेले भनेर बोलाउनु भएको छ। रोस्ट राउन्ड पनि गरिसकेँ, अब चाहिँ वाइल्ड कार्डको लागि तयारी छ।
ओके, वाइल्ड कार्डको लागि
बोलाउनु भयो भने चाहिँ एकदम रेडी।
चाहिँ एकदमै रेडी हुनुहुन्छ तपाईँ।
हजुर हजुर
कन्टेस्टेन्टहरू अहिले एकदमै कम्ती हुनुहुन्छ, अब फिनाले पनि आउनु लागिसकेको छ होइन।
हजुर हजुर।
तपाईँको पर्सनल फेभरेट चाहिँ को हुनुहुन्छ कमेडी च्याम्पियनमा?
अनि 101 छन् सबजना, भन्नै नसक्ने छ क्या।
एकजनाको नाम लिनु पर्यो होइन, मैले ल एकजनाको नाम लिनै पर्छ भनेर सोधेँ भने तपाईँ कसको नाम लिनुहुन्छ?
तर अहिले चाहिँ को छ, अहिले हिमेश सजनले चाहिँ राम्रो गरिरहेछ, सुमन कार्की, तिनजना।
सजनी। हजुर, तिनजना भन्नुभयो होइन, तिनजनामा एकजनाको कसको चाहिँ तपाईँलाई गरम गरम लागेको छ कि?
होइन त्यो चाहिँ अब ए क्यारिकेचर चाहिँ खै अब कसको गरौँ त मैले, सुमन हिमेश भने होइन, हिमेशकै गरौँ अब सजिलो होला।
क्यारिकेचर।
हिमेश भनेको चाहिँ पपुलर मान्छे हो होइन, हिमेश चाहिँ साथी पनि हो।
एकचोटि गरेर हजुर।
उसको चाहिँ अब लेडिज एन्ड जेन्टलमेन गरेर त्यसरी भन्छ कि ऊ चाहिँ पुरा लेन्दी पारामा उसको चाहिँ डेलिभरी नै राम्रो लाग्छ मलाई होइन। उसले चाहिँ कसरी भन्छ भन्दाखेरि म गएँ अनि मेरो बाउले त्यस्तो भन्यो, यसकीमा ठाँस्ने मेरो बाउले त्यस्तो भन्ने भनेर त्यस्तो त्यो चाहिँ बिप गर्नु होला होइन। त्यस्तो खालको चाहिँ उहाँको बाहिरको स्ट्यान्डअपमा चाहिँ अहिले चाहिँ एकदम राम्रो छ, त्यहाँ क्लिन कमेडी गर्नुपर्छ होइन। उहाँको चाहिँ बिच बिचमा त्यो सोच्दै नसोचेको ठाउँमा आउँछ क्या त्यो चाहिँ।
मलाई तपाईँले भनिराख्दा एउटा कुरा क्वेसन सोध्नु मन लाग्यो होइन। अब ननभेज पनि प्रायः भइरहेको हुन्छ, त्यति बेला चाहिँ बिप गर्दा गर्दा एडिटरलाई पनि एकदमै झ्याउ पनि हुनसक्छ होइन।
हजुर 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 हजुर।
ननभेजै हाल्नु बिचबिचमा हाल्नुपर्ने जरुरत हुन्छ या त्यो आफै अब एकदम राम्रो होला दर्शकको लागि पनि भनेर?
होइन होइन, कुनै क्यारेक्टरको विशेष छ भने कुनै क्यारेक्टरलाई हामीले फोकस गरिरहेछौँ, अब त्यो क्यारेक्टर नै त्यस्तै किसिमको छ भने अब त्यसलाई नमस्ते हजुर भनेर त त्यो गर्दैन पक्कै पनि। एउटा जँड्याले जाँड खाएर झगडा गरिरहेछ, उहाँले चाहिँ अब हजुर हजुरलाई म प्रणाम गर्छु त्यस्तो त भन्दैन होइन। अभियसली त कुन क्यारेक्टरमा नचाहिने ठाउँमा चाहिँ त्यो म पनि विरोध गर्छु होइन।
हजुर
जबरजस्ती हँसाउनुको लागि जे पायो त्यही भल्गर वर्डहरू भन्ने चाहिँ मलाई पनि मन पर्दैन।
हजुर
तर त्यो कुनै क्यारेक्टरले माग गरेको छ, जस्तो जँड्याले अब रक्सी खाएर झगडा गरिरहेको छ, उसले जे पनि बोल्छ, त्यो चाहिँ कमेडीमा एउटा जस्तोको त्यस्तै उतार्ने चाहिँ हाम्रो प्रयास हो क्या।
हजुर।
कमेडियन भनेको चाहिँ ऐना जस्तै हो, व्यङ्ग्यात्मक तरिकाले हामीले चाहिँ प्रस्तुत गर्छौँ।
जस्तो अब विवेकजी कमेडी च्याम्पियन, अब कमेडियन नै भइसक्नु भएको छ तपाईँ होइन, कतिको फ्युचर देख्नु भएको छ अब कमेडी सेक्टरमा चाहिँ कतिको फ्युचर देख्नु भएको छ?
हजुर, अहिले चाहिँ सर्भाइभ गरिहाल्न सक्ने चाहिँ छैन होइन।
हजुर हजुर,
अहिले चाहिँ साइडमा कुनै जब अथवा कुनै चाहिँ सेक्युरिटी चाहिँ चाहियो। अब यो यस्तो सोहरू आउँदैछ बिस्तारै, अब सोहरूमा पनि बोलाइराख्नु भएको छ
भनेपछि पछि पछि चाहिँ हजुर
कुनै ठाउँबाट। हजुर हजुर, पछि चाहिँ म भविष्य देख्छु त्यसको।
पछि
पहिला पहिला जोकर भनेको चाहिँ अब हिरोको पछाडि उभिने खालको होइन, त्यो आवाज अर्कै खालको निकाल्ने खालको, मिमिक्री गर्ने खालको त्यो मात्र मानिन्थ्यो भने अब चाहिँ कुनै हजुर
ओ हजुर, एकदम साइड साइडमा लागेर काम गर्नु पर्थ्यो, तर अहिले त एकदमै फिल्महरू पनि कति धेरै कमेडी नै हिट भइरहेको हुन्छ, त्यही भएर पक्कै पनि अब फ्युचर त पछि पछि हुन्छ नै होइन।
हजुर हजुर हजुर।
अब कमेडी गर्नुदेखि बाहेक चाहिँ तपाईँ के गर्नुहुन्छ?
कमेडी म एउटा जब थियो, अब चाहिँ त्यो पनि छोडिरहेको छु अहिले।
कमेडी च्याम्पियनले त होइन, कमेडी च्याम्पियनले जब पनि खाइदियो।
हजुर हजुर, हजुर त्यसमा खाइदिएकै त होइन, तर मैले छोडेँ आफ्नै तर्फले।
ओके विवेकजी, अब वाइल्ड कार्डमा जानुहुन्छ पक्कै पनि होइन, तपाईँ एकदमै सेलेक्ट हुनु, हामी एकदमै धेरै अहिलेदेखि शुभकामना दिन चाहन्छौँ हाम्रो दुवैवटा मिडियाकोबाट चाहिँ होइन।
हजुर हजुर, thank you. हजुर हजुर।
अन्त्यमा तपाईँको दर्शकलाई चाहिँ के भन्नुहुन्छ?
दर्शकलाई चाहिँ अब सपोर्ट गरिदिनु भएको छ होइन, वाइल्ड कार्डमा चाहिँ आयो भने भोट गरिदिनु होला। मलाई चाहिँ अगाडि देख्न चाहनुहुन्छ भने जबरजस्ती छैन है, फेरि मलाई नै भोट गर्नुपर्छ, यो बाहुनको छोरो म पौडेल म पोखराको भनेर त्यो चाहिँ रियालिटी सोमा विकृति पनि छ क्या। फेरि पोखराको मान्छे भनेपछि यसैलाई जिताउनुपर्छ, तामाङको छोरो भनेपछि यसैलाई जिताउनुपर्छ भन्ने खालको छ होइन।
हजुर हजुर,
तर ट्यालेन्ट हेरेर आफ्नो जातको आफ्नो गाउँको नभनिकन ट्यालेन्ट हेरेर जसलाई जिताउनु भयो भने हुन्छ।
लामाको हजुर,
र म आएँ भने चाहिँ मलाई जिताउनु होला, म ट्यालेन्टेड छु।
ओके
अनि रङ्ग खबर र सबस्ता इन्टरटेनमेन्टलाई चाहिँ विशेष धन्यवाद बोलाइदिनु भएकोमा, र उहाँलाई चाहिँ सब्सक्राइब गरिदिनु होला र सपोर्ट गर्नु होला।
सबस्त, तपाईँको भिडियोमा कमेन्ट पनि गरिदिनु होला भन्नु न।
हजुर, कमेन्ट गर्नु होला, गाली चाहिँ नगर्नु होला। नमस्ते,
ओके विवेकजी, टाइम दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
thank you very much sir.